नेपालले 3 वर्ष अघि जारी गरेको भौगोलिक नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने सरकारको धारणा आगामी चीन भ्रमण विकास निर्माणमा केन्द्रित हुने प्रधानमन्त्री दाहालको भनाई। नेपालसहित दक्षिण एसियाली मुलुकमा प्रदूषणको मात्रा उच्च, प्रदूषणका कारण नेपाली जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने जोखिम। बेलायतका 100 बढी विद्यालय बन्द हुने, थाइल्याण्डका पूर्व प्रधानमन्त्री सिनावात्राको जेल सजाय 7 वर्ष मिनाहा। र आईसीसी महिला टी20 वर्ल्ड कप एसिया क्षेत्र छनौटमा नेपालको लगातार दोस्रो जित, बहराइन 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा।
नेपालले 3 वर्ष अघि जारी गरेको भौगोलिक नक्सालाई नेपालका छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने यसलाई एकपल्ट फेरि सुन्नुहोस्। नेपालले 3 वर्ष अघि जारी गरेको भौगोलिक नक्सालाई नेपालका छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने बताइएको छ। परराष्ट्र मन्त्रालयले आज प्रेस नोट जारी गर्दै नेपालको धारणा सार्वजनिक गरेको हो। चीनले जारी गरेको नक्सामा नेपालको भूभाग भारतमा देखाइएपछि त्यस सन्दर्भमा मन्त्रालयले प्रेस नोट जारी गरेको छ। प्रेस नोटमा भनिएको छ, नेपाल सीमा विवाद वार्ता र कूटनीति मार्फत समाधान गर्न प्रतिबद्ध छ। नेपाल नक्सा नेपाली संसदले अनुमोदन गरेको र त्यसमा नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख छ। त्यस्तै सन् 2020मा नेपालको संसदले सर्वसम्मतिले स्वीकृत गरेको राजनैतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट रहेको पनि उल्लेख गरिएको छ। गत मंगलबार चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा छिमेकी नेपालको पुरानै नक्सा राखेर जारी गरेको छ। उक्त नक्सामा नयाँ चुच्चे नक्सा सहितको छिमेकी नेपाल नभए पुरानै नक्सा भएको नेपाल समेटिएपछि त्यसलाई लिएर आलोचना हुँदै आएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी चीन भ्रमण विकास निर्माणमा केन्द्रित हुने बताउनु भएको छ। पोखरामा आज समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले मुख्य गरी मुस्ताङको कोरला नाका, गोर्खाको रुइला नाका खोलिने, कर्णाली परियोजना र रसुवाबाट विद्युत निर्यात गर्न ट्रान्समिसन लाइन बनाउने जस्ता एजेन्डा भ्रमणमा रहने बताउनुभयो। त्यस्तै लुम्बिनी र पोखरा एयरपोर्टमा नियमित जहाज उडान गर्ने गरी छलफल अघि बढेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले चीनसँगको सम्बन्धलाई सन्तुलित ढंगले अघि बढाउन केही महत्वपूर्ण विषयमा सहमति हुन सक्ने समेत जानकारी दिनुभयो। फरक प्रसंगमा उहाँले अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रण र अनियमितता अन्त्यका लागि तीव्र गतिमा काम गरिरहेको भन्दै त्यसलाई साथ दिन अनुरोध गर्नुभयो। उहाँले पछिल्लो समय देखिएका सुन तस्करी प्रकरण, ललिता निवासको जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी जस्ता घटनामा सरकारको आलोचना र प्रशंसा दुवै भएकाले कुनै घटनामा स्वयं आफू सामेल भए पनि नछोड्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले भन्नुभयो,
आफ्नो मान्छेलाई चाहिँ बचाउँछ, अर्कालाई मात्रै पार्छ भन्ने भ्रमहरू धेरै छर्ने कोसिस भएको तपाईहरुले सुन्नुभएको छ। मैले के भनेको छु भने यो अभियान सानो मनले, सानो विचारले, सानो उद्देश्यले यो महाअभियान सुरु गरिएको होइन। मैले प्रहरीलाई, सेक्युरिटी फोर्सलाई, सबै अनुसन्धानकर्तालाई भनेको छु, तपाई अनुसन्धान गर्दै जानुहोस्, निष्पक्ष निस्वार्थ रूपमा। बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतमा।
यसैबीच प्रधानमन्त्री दाहालले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाम जोडिएको विषय मिथ्या भएको बताउनु भएको छ। नेपालमाथि छानबिन नभएको भन्दै ठूलो आलोचना भए पनि अहिले उहाँ निर्दोष साबित भएको दाहालको भनाइ छ।
माओवादी होस्, कांग्रेस होस्, एमाले होस्, समाजवादी होस्, कोही नछुटुन्, निर्दोष कोही नपरुन्। तपाईहरुले हेर्नुभयो भने माधवजी यहाँ हुनुहुन्छ। माधवजीको बारेमा पनि धेरै क्वेश्चनहरू के हो कसो हो के हो कसो हो बनि नै राख्यो र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल सहित दक्षिण एसियाली मुलुकमा प्रदूषणको मात्रा उच्च देखिएको छ। एयर क्वालिटी लाइफ इन्डेक्सले केही दिन अघि सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रदूषणका कारण नेपालका मानिसहरूको जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने जोखिम बढेको हो। त्यस्तै प्रत्येक व्यक्तिको सरदर आयुमा समेत परिवर्तन ल्याएको छ। नेपालमै भएका विभिन्न अनुसन्धानले पनि प्रदूषणका कारण समस्या बढ्दै गएको देखाए पनि सरकारी पक्ष त्यस्ता तथ्याङ्कप्रति पुरै विश्वस्त हुन नसकिने भन्दै पन्छिने गरेको छ।
नेपाल, भारत, बंगलादेश र पाकिस्तान दक्षिण एसियाका सबैभन्दा प्रदूषित वायुको गुणस्तर भएको मुलुकको सूचीमा छन्। विश्वमा हुने वायु प्रदूषण मध्ये 22.9% यिनै चार राष्ट्रबाट हुने गरेको एयर क्वालिटी लाइफ इन्डेक्स 2023 को प्रतिवेदनमा उल्लेख छ। प्रदूषणकै कारण दक्षिण एसियाली मुलुकका 52.8% नागरिकले आफ्नो जीवनकालको औसत आयु गुमाइरहेका छन्। प्रदूषणका कारण सबैभन्दा पहिले व्यक्तिको फोक्सोमा असर गर्ने चिकित्सकहरू बताउँछन्। प्रदूषित हावामा लामो समय रहँदा व्यक्तिमा क्यान्सर समेत हुन सक्ने जोखिम हुने बताउँछन् पाटन अस्पतालका अंकोलोजी विभागका उपप्राध्यापक डाक्टर अरुण शाही।
के समस्या हुन सक्छ भनेपछि बच्चाहरूमा चाहिँ फोक्सोको डेभलपमेन्ट नहुन सक्छ राम्रोसँग, दिमाग राम्रोसँग नखुल्न सक्छ, किडनी राम्रोसँग नखुल्न सक्छ, कलेजो राम्रोसँग नहुन सक्छ अथवा हाइटहरू राम्रो नहुन सक्छ। त्यसै गरी अलिकति लामो समयसम्म फोक्सोको एक्सपोजर भयो भने दम लाग्न सक्छ, आस्थामा, सिओपिडी जस्ता रोगहरूको चाहिँ प्रकोप बढ्न सक्छ। त्यसै गरेर चाहिँ लामो समयसम्म एक्सपोजर भयो प्रदूषणको भनेपछि फोक्सोको क्यान्सर लगायत अरू क्यान्सरहरूको पनि समस्या देखिन सक्छ।
नेपालको प्रदूषण बढाउन विभिन्न स्थानमा निर्माणाधीन भौतिक संरचना र त्यहाँबाट आउने धुलोको भूमिका शीर्ष स्थानमा छ। मानिसमा हुने गम्भीर प्रकृतिका क्यान्सरका कारण मध्ये वायु प्रदूषण पनि एक हो। इन्डेक्सका अनुसार पछिल्लो दुई दशकमा नेपालसहित दक्षिण एसियामा औद्योगिकरण, आर्थिक विकास र जनसंख्या वृद्धिले प्रदूषणको दर बढाएको छ। आगलागीका घटना, इँटा उद्योगबाट निस्कने धुवाँ र बढ्दो सवारी चापका कारण पनि पछिल्ला वर्षहरू प्रदूषण बढ्दै गएको छ। तर नेपालमा सवारी साधनबाट हुने वायु प्रदूषण कम गर्न विद्युतीय सवारी प्रोत्साहनको नीति पनि सरकारले अघि सारेको वातावरण विभागले जनाएको छ। विभागका प्रवक्ता शंकर पौडेल।
सरकारको पोलिसी नभएको होइन, सरकारले बिस्तारै काम गरिराखेको अवस्था पनि छ। जस्तो इलेक्ट्रिक भेहिकलको संख्या बढाउन सक्यौँ भने चाहिँ त्यसले चाहिँ उल्लेख्य मात्रामा घटाउँछ। पब्लिकको हिसाबले गर्दाखेरि त अब जस्तो पोलिसी भएन भन्दा सरकारले चाहिँ सवारी साधन राम्रोसँग मर्मत सम्भार गरेर चलाउने भन्छ। सवारी साधन मर्मतै गर्दाखेरि पनि पोल्युसनको ठुलो हिस्सा चाहिँ कम हुन्छ। जस्तो पब्लिकको हिसाबले गर्दा काठमाडौँ र तराई क्षेत्रहरू चाहिँ यो खुल्ला रूपमा फोहोर बाल्नेमा पनि अगाडि छ। त्यो भएर चाहिँ अब पब्लिक पनि सचेत हुनु आवश्यक छ।
वातावरण प्रदूषण नियन्त्रणका लागि नेपाल र सरकार एक्लैको प्रयासले सफल नहुने समेत बहस हुन थालेका छन्। प्रदूषण न्यूनीकरणमा नागरिक आफै सचेत हुन पनि जरुरी देखिएको वातावरण विभागको तर्क छ। नेपालमा प्रदूषण उच्च भएपछि 2077 सालमा विद्यालय नै बन्द गर्नु परेको थियो। नेपालमा विभिन्न निकायले प्रदूषण मापनको काम गर्दै आएका छन्, तर कसैले पनि सरकारको अनुमति भने लिएको रेकर्ड देखिँदैन। एयर क्वालिटी इन्डेक्समा भने भू उपग्रहको सहयोगमा समेत अध्ययन गरिएको जनाइएको छ, तर त्यस्तो अध्ययनले एकिन विवरण दिन नसक्ने सरकारको दावी छ। अध्ययनका क्रममा प्रदूषण बढी भएको भनिए पनि त्यस्तो नभएको विभागका प्रवक्ता पौडेलको भनाइ छ।
हामीसँग सम्बन्धित भएर अब तथ्याङ्क सङ्कलन गर्न आउने, सङ्कलन गर्ने, वातावरण विभागको अनुमति लिएर गएको आजसम्म मलाई जानकारी छैन। कसरी नेपाल सरकारबाट अनुमति नलिकन गरेका छन् लिएर त्यो चाहिँ जानकारी भएन। कस्तो खाले इक्विपमेन्ट गरेको, विश्वसनीय तथ्याङ्क दिने खालको हिसाबले क्यालिब्रेसन भएका इक्विपमेन्ट हो कि होइन, कति समय गरेको, कुन ठाउँमा गरेको, ती सबै कुराले अर्थ राख्छ। सेटेलाइट इमेजिङलाई पूर्ण रूपमा विश्वास मान्न किन सकिँदैन भन्दा बर्खाको समयमा एकदमै पोल्युसन घट्ने समयमा सेटेलाइट इमेजिङमा डाटाहरू मिसिङ भएको हुन्छ। पोल्युसन भएका दिनहरू मात्रै लिएर गर्दा त माथि नै जान्छ। त्यो भएर तथ्याङ्कको स्रोतलाई पनि हामीले केलाउनु पर्ने चाहिँ हुन्छ।
लाइफ इन्डेक्समा भनिएअनुसार नेपालमा तराई मधेसका जिल्ला समेत प्रदूषणको मारमा पर्दै आएका छन्। छिमेकी मुलुक भारतमा हुने प्रदूषित हावाका कण नेपालसम्म आइपुग्ने गरेका छन्। जंगलमा लाग्ने डढेलो, जथाभावी फोहोर जलाउँदा निस्कने धुवाँले पनि प्रदूषणको मात्रा बढाउने गरेको छ। सन् 2021मा तराईको महोत्तरी र रौतहटमा समेत प्रदूषण मापन भएको थियो। वायु प्रदूषणको प्रतिवेदन सार्वजनिक भइरहँदा काठमाडौँ उपत्यका सहितका शहरी क्षेत्र समेत प्रभावित हुँदै आएको छ। केन्द्रमा भएका सेवा सुविधा अन्य स्थानमा विकेन्द्रित गर्न नसक्दा काठमाडौँमा प्रदूषणको समस्या कम हुन नसकेको काठमाडौँ उपत्यका अन्तर्गतको वातावरण विभाग प्रमुख रबिन मान श्रेष्ठ बताउँछन्।
डिसेन्ट्रलाइजेसन नभएर पनि समस्या हो, जसले गर्दाखेरि सबै मानिसहरू चाहिँ काठमाडौँ आएर नै विदेश जानुपर्ने अथवा सबै सेन्ट्रलाइज सिस्टममा चल्यो भने त्यसले गर्दाखेरि निश्चित रूपमा मान्छेहरूको आगमन बढी भएपछि त्यो पल्युसन बढ्छ, जसले गर्दाखेरि भेहिकलको पल्युसनदेखि लिएर सबै कुराहरूमा बढी युटिलाइज हुन्छ। प्लास्टिकलाई ब्यान गर्ने कुराहरूलाई अगाडि बढाइरहेको छ भने अब धेरै ठाउँहरूमा कन्स्ट्रक्सनहरू धेरै भइरहेछ, जस्तै नागढुङ्गामा कन्स्ट्रक्सन भइरहेछ भने त्यो नागढुङ्गाबाट गाडीहरूले ल्याएको, चक्काले ल्याएको धुलोहरू चाहिँ काठमाडौँभित्र छिरिन्छ।
घरभित्र र बाहिरबाट हुने प्रदूषणका कारण पछिल्लो समय मानिसमा श्वास प्रश्वासमा समस्या हुने, अन्य संवेदनशील अङ्गमा क्षति पुर्याउने जस्ता समस्या देखिने चिकित्सक बताउँछन्। प्रदूषण नियन्त्रणका लागि नागरिक स्तरबाट पनि त्यति धेरै सचेतना अपनाएको देखिँदैन। एयर क्वालिटी लाइफ इन्डेक्सको प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा पछिल्लो समय वायु प्रदूषणको मात्रा बढेको छ। प्रदूषित वायुले स्वास्थ्यका साथै जनजीविकामा पनि असर पार्ने भएकाले सर्वसाधारणले पनि यस विषयमा चासो राख्नु जरुरी छ। यस्तै सरकारले विद्युतीय सवारी प्रयोगमा प्रोत्साहनको नीति लिने र सोही अनुसार सेवा सुविधा उपलब्ध गराए वायु प्रदूषणको मात्रा घट्न सक्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
तत्तामा केन्द्रित हुँदा पार्टीको सांगठनिक संरचना कमजोर भएको निष्कर्ष निकालेको माओवादी केन्द्रले 3 महिने विशेष अभियान सञ्चालन गर्ने भएको छ। गत महिना सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय अनुसार भोलिबाट आगामी संघीय निर्वाचन केन्द्रित पार्टी रूपान्तरण अभियान शुरू गर्ने पार्टी प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 भट्टे डाँडाबाट भोलि 1 बजे पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्ने कार्यक्रम तय भएको सापकोटाले बताउनुभयो।
7242 वडाहरूमा नै चाहिँ एकैचोटि भोलि बिहानको 9 बजे उद्घाटन हुँदैछ। भर्चुअल माध्यमबाट अध्यक्षले यहीँबाट उद्घाटन गर्नुहुनेछ र स्थानीय रूपमा पनि ती सबै वडाहरूमा 1 बजे फेरि कार्यक्रम हुन्छ। उद्घाटन चाहिँ 9 बजे हुन्छ।
माओवादीले रूपान्तरण अभियानलाई 3 तहमा विभाजन गरेको छ। माओवादीले देशभरका सबै स्थानीय तहमा एकसाथ अभियान सञ्चालन गर्ने गरी नेताहरूलाई जिम्मेवारी पनि दिएको प्रवक्ता सापकोटाले बताउनुभयो। अर्को फरक प्रसंगमा प्रवक्ता सापकोटाले प्रधानमन्त्री दाहालको चीन भ्रमणमा नयाँ नक्साका विषयमा छलफल हुने समेत बताउनु भएको छ। चीनले जारी गरेको आफ्नो नक्सामा नेपालको चुच्चे नक्सा समावेश नभएकोमा विरोध भइरहँदा प्रवक्ता सापकोटाले सरकारका तर्फबाट सो विषयमा जानकारी लिने बताउनुभयो।
पहिलाको सरकारले जानकारी दिया थियो भन्ने छ। अब कूटनैतिक पहल कदमी अलिकति बढाउनु पर्छ भन्ने सुझाव पनि छ र हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यस बारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपाल राष्ट्रिय पुस्तकालय निर्माण कार्यलाई निर्बाध ढंगले अगाडि बढाउन पहल थाल्ने बताउनु भएको छ। 16औं पुस्तकालय दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पुस्तकालय भवन निर्माणमा देखिएको बाधा अडचनलाई हटाएर राष्ट्रिय पुस्तकालय निर्माण कार्यलाई अगाडि बढाइने बताउनु भएको हो। मन्त्री राईले पुस्तकालय निर्माणमा आइपरेका अवरोधलाई प्रक्रियासंगत रूपमा अगाडि बढाइने बताउनुभयो।
काठमाडौँको बसन्तपुर र हनुमान ढोका क्षेत्रमा आज गाई जात्रा पर्व मनाइएको छ। काठमाडौँमा हरेक वर्ष गाई जात्रा विशेष हुने गर्छ। नेवार समुदायमा गाई जात्रामा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाईलाई बजार परिक्रमा गराउने गरिन्छ। मानिसलाई गाईका रूपमा सिंगारेर आफ्नो इलाकामा परिक्रमा गराइने र उनीहरूलाई दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने परम्परा रहेको छ। मल्लकालमा छोराको निधन भएपछि शोकमा डुबेकी रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले सन्तान गुमाएका परिवारले गाई जात्रा निकाल्ने परम्परा बसालेको मानिन्छ। काठमाडौँमा आज विभिन्न टोलबाट निकालेको गाई जात्राका सहभागीले बसन्तपुर लगायत मुख्य शहरी क्षेत्रहरू परिक्रमा गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सवारी साधनको कर्जालाई लचिलो बनाउन गाडी व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। नाडा अटोमोबाइल एसोसिएशन अफ नेपालले अर्थमन्त्री प्रकाश शरण महतसँग भेटेर गाडी किन्नेलाई ऋण रकम बढाइदिन आग्रह गरेका हुन्। राष्ट्र बैंकले सवारी साधनको कर्जामा गरेको कसिलो व्यवस्थालाई लिएर असन्तुष्टि जनाएका व्यवसायीहरूले अर्थमन्त्रीसँग लबिङ गरेका हुन्। हाल सवारी साधनको हायर पर्चेज कर्जाको सीमा 50% रहेकोमा त्यसलाई बढाएर 75% कायम गर्न उनीहरूले अर्थमन्त्रीसँग आग्रह गरेका छन्। नाडाका अध्यक्ष ध्रुव थापाको नेतृत्वको टोलीले अर्थमन्त्री महतसँग भेटी अटोमोबाइल क्षेत्रमा देखा परेका विभिन्न विषयमा छलफल गरेको हो। सो अवसरमा अर्थमन्त्री महतले समस्याको सम्बन्धमा आफू जानकार रहेको र त्यसको समाधानका लागि प्रयास गरिने आश्वासन दिनुभयो।
Life is seriously fun, make the moves, make the turns, don't stop, keep it on the run. त तेरो साथी बोला, म मेरो साथी बोलाउँछु। Now that sounds like a plan. Ooh la la la, ooh la la la, it's fantastic fun. Get the mood on, ooh la la la, ooh la la la, it's time for some serious fun.
The all-new Tiago, 1.2-liter engine with 4-star global NCAP safety rating. It's safest car in the segment.
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायत सरकारले 100 बढी विद्यालय बन्द गर्ने भएको छ। त्यो विद्यालयहरू भत्किने जोखिम बढेको भन्दै बेलायती सरकारले बन्द गर्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 100 मध्ये 52वटा विद्यालय अति जोखिम अवस्थामा रहेका छन्। विद्यालयहरूलाई सुरक्षित नगरिएसम्म जोखिमयुक्त विद्यालयहरू बन्द गर्न भनिएको छ। जोखिमयुक्त विद्यालयहरूका प्रधान अध्यापकहरूलाई नयाँ शैक्षिक सत्र शुरू हुनु अगावै पठन पाठनको वैकल्पिक योजना बनाउन सरकारले निर्देशन समेत दिएको बीबीसीले जनाएको छ। यद्यपि सरकारले प्रभावित विद्यालयको सूची भने सार्वजनिक नगरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको जेल सजाय एक वर्षमा झारिएको छ। थाइल्याण्डका राजाले पूर्व प्रधानमन्त्री सिनावात्राका लागि तोकिएको 8 वर्षको जेल सजाय घटाएर एक वर्षमा झार्नु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 15 वर्षको निर्वासनपछि गत महिना स्वदेश फर्किएका सिनावात्रालाई तत्कालै जेल पठाइएको थियो। जेलमा रहँदा उहाँलाई मुटुमा समस्या देखिएपछि सरकारी अस्पतालको लग्जरी विङमा सारिएको थियो। पदमा रहँदा भ्रष्टाचार र शक्तिको दुरूपयोग गरेको आरोप सिनावात्रामाथि लागेको थियो।
अब खेल प्रसंग। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा लगातार दोस्रो जित निकालेको छ। मलेसियाको एसटीसी क्रिकेट मैदानमा नेपालले बहराइनमाथि 10 विकेटको शानदार जित हात पार्यो। नेपाल 104 बल बाँकी रहँदै विजयी भएको हो। 32 रनको झिनो लक्ष्य नेपालले 2 ओभर 5 बलमा बिना कुनै विकेट गुमाई पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ थालेको बहराइनले 14.4 ओभरमा अल आउट हुँदै 31 रन मात्रै बनाउन सकेको थियो। नेपाल दुई खेलबाट 4 अंक जोड्दै समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। नेपालले हिजो पहिलो खेलमा मलेसियालाई 5 रनले हराएको थियो। नेपालले अब पर्सि आइतबार भूटानसँग प्रतिस्पर्धा गर्नेछ।
नेपाली फेन्सिङको इतिहास लामो छैन। दक्षिण कोरियाको इन्छनमा भएको 17औं संस्करणको एसियाली खेलकुद प्रतियोगितामा नेपाल पहिलो पटक सहभागी भएको थियो। सो संस्करणमा नेपालका 4 पुरूष खेलाड़ी सहभागी थिए। फेन्सिङमा बामे सर्दै गरेको नेपालले यसपटक पदकको लक्ष्यसहित तयारी गर्दैछन्। एक रिपोर्ट।
सेतो पोसाक सहित तरवार बोकेर फेन्सिङका 6 खेलाड़ी ललितपुरको सातबाटो स्थित सुटिङ रेन्जमा एसियाडका लागि तयारीमा व्यस्त छन्। महिलातर्फ फोयल इभेन्ट्समा बागमती प्रदेशकी गोमा आचार्य, एपीएफकी अनिता अधिकारी र मन्दिरा थापा तथा पुरूषतर्फ सेवर इभेन्ट्समा आर्मीका उपेन्द्र शाही, एपीएफका राजेन्द्र गजुरेल र पायस योन्जनले नेपालको चुनौती पेश गर्नेछन्। यी सबै खेलाड़ीले एसियाडमा डेब्यू गर्दैछन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता राजेन्द्र गजुरेल भन्छन्,
व्यक्तिगत तौरले एकदम उत्साहितै छु, सबैको आशा पनि छ। तयारी मेडल टच गर्ने नै हो। फेन्सिङको पावर हाउस एसियामै प्राय भएको भएर हामी भन्दा धेरै माथि छन्। हाम्रो मेन टार्गेट भनेको उनीहरूसँग टक्कर लिने हो।
चर्चाका हिसाबले पनि फेन्सिङ नेपालमा निकै पछि छ। एसियाडमा फोयल, एपे र सेवर गरी 3 इभेन्ट्सका खेल हुने भए पनि नेपालले 2 इभेन्ट्समा मात्रै भाग लिनेछ। तिनै इभेन्ट्समा खेलाड़ीले लगाउने पोसाकदेखि तरवारसम्म तार र स्कोर बोर्ड जोडिएका हुन्छ। तरवारले विपक्षीको पोसाकमा छुँदा सँगै रहेको स्कोर बोर्डबाट आवाज आउँछ र त्यसका आधारमा खेलाड़ीले अंक प्राप्त गर्छन्। फेन्सिङमा जापान, चीन, सिंगापुर, दक्षिण कोरियाको वर्चस्व छ। एसियाडबाट नेपाली खेलाड़ीको लक्ष्य पदक भन्दा पनि विश्वस्तरीय खेलाड़ी विरूद्ध राम्रो प्रदर्शन गरेर अनुभव बटुल्नु हो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका कांस्य पदक विजेता मन्दिरा थापा भन्छिन्,
नयाँ गेम भएको कारणले त्यति धेरै कोचिङ नपाएको कारणले गर्दाखेरि चाहिँ मेडलको चाहिँ म एक्सपेक्ट गर्दिनँ। 8-10 वर्षदेखि नै मैले त्यही अनुसारको कोचिङ पाइरहेको भए म मेडल एक्सपेक्ट गर्थेँ। राउन्ड अफ 32मा जाने मेरो उद्देश्य चाहिँ त्यो हो।
एसियाडमा छनौट भएका खेलाड़ीलाई गत एक महिनादेखि विदेशी प्रशिक्षक दुमित्रो र नेपाली प्रशिक्षक अभिषेक कार्कीले प्रशिक्षण गराइरहेका छन्। दुवै प्रशिक्षकले फरक तरिकाले खेलाड़ीलाई टेक्निक र रणनीतिक अभ्यास गराइरहेका छन्। प्रशिक्षक कार्की नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक जित्ने खेलाड़ी पनि हुन्। उनले सन् 2010मा भारतको चेन्नईमा भएको दक्षिण एसियाली फेन्सिङ च्याम्पियनशीपमा कांस्य पदक जितेका थिए। अभिषेक भन्छन्,
गेम कम भएर प्रचार प्रसार कमै हो। विदेशी कोच र हामी दुवैजना मिलेर तयारी हामीले राम्रै गरिरहेका छौँ। खेलाडीहरू पहिलाको लेभलभन्दा अलिकति गुड सेपमा देखिरहेका छौँ। कम्पिटिसन भन्दा अगाडि इन्टरनेसनल पार्टिसिपेसन एसियन लेभलकोमा गर्न पाएको भइदिए भए चाहिँ राम्रो हुन्थ्यो।
नेपालमा भएको 13औं सागमा फेन्सिङले नेपाललाई 4 रजत र 6 कांस्य पदक दिलाएको थियो। यो अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि हो। यस्तै थाइल्याण्डमा भएको सियो ओपन च्याम्पियनशीपमा एक रजत र एक काँस्य तथा दक्षिण एसियाली च्याम्पियनशीपमा पनि एक काँस्य नेपाली फेन्सिङले हात पारेको छ। यसपटक एसियाडमा एकल र टीम इभेन्ट्स गरी दुई विधामा नेपाली खेलाड़ीले 12 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। आगामी असोज 8 र 11मा हुने फेन्सिङका खेलका लागि 6 खेलाड़ी सहित 9 सदस्यीय टोली असोज 4 गते चीन जानेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
धारा नेपालगंज म्याराथनको नवौं संस्करण आगामी मंगिर 9 गते हुने भएको छ। क्रिएटिभ ह्यान्ड्सले हरेक वर्ष मंगिरको पहिलो शनिबार आयोजना गर्दै आए पनि यसपटक मंगिर दोस्रो साता हुने भएको हो। म्याराथनमा सहभागीका लागि यही भदौ 1 गतेदेखि खेलाड़ी दर्ता खुला भइसकेको छ। साथै नेपालगंज म्याराथनको वेबसाइटमा गएर पनि फर्म दर्ता गर्न सकिने आयोजकले जनाएको छ। यसपटक 4 विधा थप गरी 14वटा विधामा स्पर्धा हुनेछ। प्रतियोगितामा महिला पुरूष म्याराथन, पुरूष महिला खुला स्कूल स्तरीय छात्र छात्रा, kids run, corporate run, tricycle र वाकथन समावेश छन्। म्याराथन नेपालगंज उपमहानगरपालिकाको गेटबाट शुरू भई कोहलपुर नगरपालिकादेखि 4 किलोमिटर उत्तर बानियावार पुगेर सोही रूट भई शुरूआती बिन्दुमा पुगी सकिनेछ। यस वर्ष केही विधामा नगद पुरस्कारमा वृद्धि गरिने र केही सरप्राइज प्याकेजहरू पनि घोषणा गरिने आयोजकले जनाएको छ।
बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन्। ललितपुरमा आज भएको निर्वाचनमा उमेश पियालाई 9 मतले पराजित गर्दै खड्का प्रदेश अध्यक्ष चुनिएका हुन्। काठमाडौँ जिल्ला क्रिकेट संघका सदस्य भएपछि प्रदेशका 6वटा जिल्ला मध्ये 4 जिल्लाको समर्थनमा बागमती प्रदेश अध्यक्षमा उम्मेदवारी दिएका खड्काले 23 मत प्राप्त गरे भने पियाले 14 मत मात्रै पाए। नेपाल क्रिकेट संघको निर्वाचन असोजमा हुँदैछ। उपाध्यक्षमा मकवानपुरका प्रेमबहादुर खत्री, सचिवमा ललितपुरका प्रसन्न शाक्य, कोषाध्यक्षमा भक्तपुरका सञ्जय बस्नेत निर्वाचित भए। महिला सदस्यमा निरा राजोपाध्याय निर्वाचित भइन्। उनी राष्ट्रिय महिला क्रिकेट टीमकी पूर्व कप्तान हुन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सूरज पनि विदा हुन्छौं। नमस्कार, शुभरात्रि।